चाहियो कि चाहिएन? तपाईँहरू आवाज निकाल्नु, तपाईँ पत्रकार पनि निकाल्नु आवाज। चाहियो, यो हिसाब चाहिन्छ र सबैजनाको छानबिन गर्ने हामीले है। प्रधानमन्त्री अहिले हामीले तपाईँको एउटा अभिभावक सुन्नुहोस् न, नेपालको पहिलो फिमेल प्रधानमन्त्री, फिमेल, इजन्ट that amazing? नेपालको पहिलो या फिमेल प्रधानमन्त्री। हरेक नेपालीले हामीले आज इतिहास रचेको, इतिहास रचेको, बुझ्नुभयो? होइन, आउँछन् कुलमान पनि आउँछन्, हामीले राम्रो राम्रो मान्छेहरू रिकमेन्ड गर्ने। त्यो मन्त्रीमा जहिले पनि त्यो पार्टी पार्टी त्यो गर्यो, हामीले त दिएको होइन नि त भोट, त्यहाँ त राम्रो मान्छे जानु पर्ला नि त होइन। अनि उनीहरूको बिचमा चिज गर्नु कसरी हुन्छ यार मेरो प्रधान, मैले त अर्कोलाई भोट दिएको थिएँ होइन। त्यही भएर यो मन्त्रीहरूमा नि हामीले नै छानेर तपाईँ हामी जेनजीले मात्र होइन, अब यो नेपालीको आन्दोलन हो है, बुझ्नु है, यो जेनजीको मात्र आन्दोलन होइन, यो नेपाली हरेक नेपालीको आन्दोलन हो। त्यही भएर उहाँ जहाँ जहाँ जुन जुन पोस्टमा जान्छ नि होइन, त्यो पोस्टहरूमा चाहिँ हामीले राम्रो राम्रो मान्छे पठाउने, जो एकदम काम गर्नु सक्छ, जो निस्वार्थ छ र देशको लागि मात्र, देशको हितको लागि मात्र सोच्छ, उनीहरूलाई मात्र पठाउने हामीले। त्यो तपाईँ हामी मिलेर दुईवटा कोठामा बसेर ओए यसलाई मन्त्री बनाइदिउँ न, 15 करोड पाउँछ, हुँदैन त्यो, सिद्धो, त्यो सिद्धो। ताली बजाउनु सबैजना, ताली बजाउनु, खै ताली बजाउनु, यस्तै हो, सिद्धो त, ढुक्क हुन्न तपाईँहरू सिद्धो भनेर है। यो भयो। ए म त मागमा थिएँ है, अनि यो फिलिङ्समा आउँदो रहेछ क्या, अनि गइहाल्दो रहेछ। भावना अनुसारको अन्तरिम सरकार बन्यो। सो हामीले चाहिँ हाम्रो नेपाली जनताको भावना अनुसारमा, जेनजीको भावना अनुसारमा सरकार जान्छ त्यहाँ है, हामीले चुज गरेर जान्छ है। अनि हाम्रो यो संविधान चाहिँ तपाईँको यो पुरा तपाईँको के हो, यो संविधान तपाईँको पुरै त्याग गर्ने भनेको होइन है यो है। संविधान हामीलाई चाहिँदो रहेछ, हामीले बुझ्यौँ हजुर, खारेज नगर्ने है, यसलाई खारेज नगर्ने। टेक्निकल कुरा बुझ्नु पऱ्यो नि त। हामी जेनजी भने अहिलेको पुस्ताको जेनजी हो नि त, त्यो भेगमा आएर संविधानै पुरा चाहिँदैन भनेर हुँदैन रहेछ क्या। तपाईँ कति कानुनहरू हुँदो रहेछ क्या त्यसभित्रभित्र क्या, त्यसले गर्दा नेसनल सेक्युरिटीको रिस्कहरू हुँदो रहेछ, कति कुराहरू हुँदो रहेछ क्या। अनि त्यो कुराहरूबाट हामीले अब त्यो खारेज गऱ्यो भने त फेरि अरूहरूले आएर हस्तक्षेप गर्ने, नरहे नेपाल नरहे नेपाली, नेपाल रहे नरहे खोइ के भन्छ नि हाम्रो नेपाली हामी रहुला कहाँ नेपालै नरहे भन्छ नि, हो त्यही नै हो। हाम्रो नेपाल चाहिँ रहनुपर्छ हामी नेपालीहरू हुनुको लागि है। त्यो चाहिँ
संविधान पुनर्लेखन होइन, संशोधन।
त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ। त्यसमा कति तपाईँहरूले दुःख पाउनु भएको छैन हो कि होइन? तपाईँहरू सबैजना दुःख पाउनु भएको छ नि त होइन। मुद्दाहरू तपाईँको हेर्नु 20 वर्ष 30 वर्ष लाग्छ होइन। न्यायपालिका त्यस्तो भ्रष्ट छ होइन। नेपाल प्रहरी सबै तपाईँहरूले ए लात्ताले हान्छ यसरी गरेर होइन। कतिजना प्रहरी राम्रो हुनुहुन्छ हेर्नुहोस् है, हामीसँग डिजास्टरमा खट्नु भएको छ, राम्रो हुनुहुन्छ उहाँहरू, तर लात्ताले हान्दै ओए ट्यापे ओ यो ए होइन। हरेक नेपालीलाई रेस्पेक्ट गर्नुपर्छ अब, हरेक कर्मचारीले, हरेक कर्मचारी नेपालको कर्मचारी हाम्रो सिभिल सर्भेन्ट भन्ने सिभिल सर्भेन्ट जस्तै बिहेभ गर्नुपर्छ, बुझ्नुभयो? तपाईँलाई रेस्पेक्ट गर्नुपर्छ, तपाईँले तिरेको ट्याक्सले भएको कुरा हो यो। त्यही भएर उनीहरूले सलाम ठोक्नुपर्छ तपाईँहरूलाई, हरेक नेपालीलाई हो। स्वतन्त्र काम गर्नु दिने हो, टेन्सन किन लिनुहुन्छ होइन?
त्यसकै लागि युवा आएको छ त स्वतन्त्र।
टेन्सन किन लिनु भएको छ? सबै स्वतन्त्र हो त अहिले हामी होइन? हो, यो सबै गर्ने है। अनि अब यो मन्त्री परिषद त गठन भयो अरे, फेरि यिनीहरूले बिगारिदियो भने के गर्ने, राइट होइन? हुनसक्छ, किन पावरमा गएपछि त मान्छे त फेरि दिमाग के हो के हो सड्किँदो रहेछ नि त। फेरि एकछिन पक्नु न होइन, दिमाग त सड्किँदो रहेछ, म त पावरफुल हो, म त राजा जस्तो हुँदो रहेछ यिनीहरूलाई होइन। त्यही भएर यसको लागि वाच डग चाहिन्छ होइन, कमिटी चाहिन्छ, त्यो जेनजिजहरूको नै कमिटी हुन्छ, हामी युवाको पुस्ताकै कमिटी हुन्छ होइन। इनकेस हाम्रो प्रधानमन्त्री राम्रो छैन भने उहाँ तुरुन्तै राजीनामा दिन्छ, उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ। कुनै मन्त्रीले राम्रो छैन तुरुन्तै राजीनामा दिन्छ होइन। हरेक नेपाली दुःख, एउटा बुढो बाजे भए पनि हेर्नु त्यो के अरे मैले एउटा हेरेको त्यो के अरे त्यो के पत्र भन्छ त्यसलाई, हाम्रो राष्ट्रिय हो, बुढा बाजे स्ट्रेचरमा ल्याइरहेछ क्या, कति कति गाह्रो क्या भन्नु न। यिनीहरू हामीलाई अन्त्य गर्नुपर्छ कि पर्दैन? त्यही भएर तिनीहरूमा सबैमा हिट गर्ने है, हामी सबैजना मिलेर बनाउनु पर्छ है अब है।
नेताहरू छ नि, नेताहरूको स्यालेरी हुँदैन, मन्त्रीहरू नेता।
यो नेता सेताको स्यालेरी छोडिदिउँ ल, नराखिदिउँ यिनीहरूको है। यिनीहरूको मन्त्रीहरूको कसैले त्यो अनि गाडी लाइनै हुन्छ, ट्याट्यारा टुट्टु गर्छन्, पाएन अब तिनीहरूले कसैले नै गर्नु पाएन होइन, कसैले पाएन। अब यो नेपाली जनताको राज हो क्या यो होइन। People, we are the power. अब we have just got the power. So यो पावर सबै, यो शक्ति यो जनताको हुन्छ। अबदेखि पावर पिपलमा हुन्छ, हामी पिपलमा हुन्छौँ, हरेक नेपाली नागरिकमा हुन्छ है। म गराउँछु क्या, टेन्सन नलिनु। पुस्ताको उच्च स्तरीय संविधान परिमार्जन, अनि लास्टमा अब संविधान परिमार्जन गर्ने यसलाई, किनभने अब तपाईँको कस्तो हुँदो रहेछ भने मैले बुझेको अनुसार भाइ यति राख त अलिक त्यो अफिसियल मागहरू त आउला कि, ल म लास्टमा गरिदिइहालेँ है। यो चाहिँ तपाईँको कस्तो हुँदो रहेछ, अब कतिजना बुझ्दैन क्या यो कुराहरू होइन, अफवाह फैलाइदिने क्या, अनि यो अलिअलि बुझाउनु पर्छ होइन। म यहाँ भाषण दिन आएको त होइन नि त होइन तपाईँहरूलाई होइन। सो मैले बुझाउनु खोजेँ सबैजनालाई, यो तपाईँको संविधान चाहिँ तपाईँको पुरै भयो भने होइन, हामीले अब खारेज गरिदियौँ भने चाहिँ तपाईँको विदेशी हस्तक्षेप हुँदो रहेछ, हुनु सक्दो रहेछ भन्ने कुराहरू भयो क्या होइन। त्यही भएर यसमा चाहिँ अब सपोज तपाईँले एक तल्लाको घर बनाउनु भएको छ, अब मलाई घर बनाउनु पर्ने, तपाईँ एक तल्ला घर डाङडुङ भत्काएर तपाईँले अर्को घर बनाउनु हजुरलाई कति समय लाग्छ, खर्च लाग्यो, रिसर्च चाहियो होइन, हरेक कुरामा तपाईँको खर्च चाहियो, एफोर्ट चाहियो, म्यान पावर त्यही अनुसारमा चाहियो, त्यो हो नि त। अब दुई तल्ला बनाउँ न यसलाई, बरु झ्याल स्यालमा पेन्टिङ गरौँ होइन, राम्रो राम्रो बनाऊँ, त्यत्रो खर्च भएको छ होइन, हाम्रो पैसा हो नि त्यो त, हामीले बुझ्नुपर्छ नि त होइन, त्यत्रो खर्च भएको छ, त्यसलाई सबै मिलाएर पोतपात गरेर अब एउटा राम्रो घर बनाउने, राम्रो नेपाल बनाउने, अब तपाईँ हामीले सपना देखेको जस्तै नेपाल बनाउने। अब धन्यवाद हजुर।
एकछिन, यो लास्ट, यो पुरानो सरकारले हामीले जेनोसाइडको मुद्दा चलाउँछ।
केही सबै आएन प्रश्न छ?
यो पुरानो सरकारले हामीले जेनोसाइडको मुद्दा चलाउँछ,
एउटा प्रश्न छ अरे,
प्रश्न एउटालाई दिनु, प्रश्न गर्ने प्रश्न
एउटा प्रश्न, धेरै
जेनोसाइडको मुद्दा।
एउटाले दिनु, प्रश्न एउटाले गर्नुहुन्छ सबै प्रश्न।
प्रश्न छैन, एउटा क्वेसन।
सुदन दाई,
ल म सुन सुन्नु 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 न, एकैछिन पख्नु न, एकैछिन पख्नु, एकैछिन पख्नु, एकैछिन पख्नु गाइज, एकैछिन पख्नु। पत्रकार साथीहरू सुन्नु न, म फिल्डको मान्छे हो क्या होइन, म ए बिस्तारै अनियन के गरे यार, ठिक छ यसो नगर न,
यो भाइ कहाँ बोले बोलै छ।
ल ठिक छ ठिक छ, सुन्नुहोस् न सुन्नुहोस् न, म हजुर सबैजनालाई एउटा एक कहाँ हो, यहाँ हो, एउटा अनुरोध के गरेँ नेपाली जनतालाई भने हाम्रो यहाँ धेरै यो किन हाम्रो प्रहरीहरू प्रशासनहरू निष्क्रिय रहेछ क्या, त्यही भएर टोल टोलमा हामीले के गर्नु पर्यो भने सुरक्षा कमिटीहरू बनाएर आफ्नो टोलको हामीले आफै सुरक्षा गर्नु पर्यो है होइन। त्यो गऱ्यौँ भने लुटपाटहरू हुँदैन। अनि कुनै कुनै संरचनाहरू भत्काउन आँटेछ भने नभत्का, अर्काको सम्पत्ति भने त्यो बिचरा हाम्रो नेपाली नागरिकको सम्पत्ति हो नि त, नभत्का नगर भनेर भन्नु सक्ने चाहिँ अब चेतना चाहिँ हामीमा हुनुपर्छ है हजुर सबैले त्यो। ल हुन्छ, म अलिकति फिल्डमा जानुपर्ने छ कि, म एउटा क्वेसन लिएँ है हजुर।
लास्ट क्वेसन, क्वेसन ल, एकछिन एकछिन,
हजुर हजुर हजुर
अब कसरी यो देश चाहिँ अगाडि बढ्छ भन्ने तपाईँहरूबाट आउला अनि त्यही लेखौँला भनेर आएको, तर जे कुरा आउन पर्ने थियो तपाईँहरूबाट त्यो कुरा चाहिँ आएन
सरी, त्यसको लागि हामीले यो पत्रकार सम्मेलन गरेको होइन त्यसपछि अहिले
भन्ने चाहिँ मलाई प्रश्न
प्रश्न के हो, प्रश्न के हो?
होइन, हजुरलाई के चाहिएको
अब कसरी जाने भनेको? अब
हामी शान्ति सुरक्षा कायम गर्ने हो।
अहिले होइन। मैले बुझेँ कि दाइ तपाईँको के छ भन्दाखेरि चाहिँ अहिले तत्काल इमर्जेन्सी निड के हो बुझ्नु पऱ्यो कि परेन? इमर्जेन्सी निड के हो त अहिले? अहिले त शान्ति सुरक्षा होला नि त। अहिले त मान्छेहरू तपाईँलाई थाहा छ रेपहरू भइरहेछ, कतिजना खुकुरी लिएर हिँडिरहेछ मान्छे, यो चाहिएको हो कि होइन? अहिले त यो होइन तत्काल त। सो अहिले सुशासन चाहिरहेछ अहिले तत्कालको लागि। पछि के चाहिन्छ भने तपाईँहरूलाई तपाईँको आवाज सुनिनु परेन र होइन, हामी सबैजना मिलेर बनाउँला। ल फेरि एन्सर गर्नु त एकछिन, क्वेसन गर्नु त फेरि म ट्राई गर्छु।
सुशीला कार्कीलाई बनाउने भनेर
तत्काल अन्तरिम सरकार गठन गरेर सुशीला कोइरालाको नेतृत्व तत्काल अन्तरिम सरकार।
हजुर
संसद चाहिँ अब विघटन गर्ने भनेर तपाईँहरूले राख्नुभयो, तपाईँहरूले यहाँ माग राखिरहँदाखेरि अर्को ठाउँमा फुटाफुट भएको अवस्था छ।
हो हो हजुर
अब यस्तो अवस्था चाहिँ छ नि त, कसरी अगाडि बढिन्छ यो सबै माहौललाई चाहिँ मिलाएर?
हो,
जेनजीलाई हाम्रो यो कमिटीमा सर्लकै ल्याउने भन्नु न।
हामीले सबै जेन्जीहरूलाई एउटै कमिटीमा ल्याउने हो होइन। यो कतिजना तपाईँको यस्तो हुँदो रहेछ क्या पोलिटिकल, एकैछिन न, सबै कतिजना पोलिटिकल पार्टीहरूको चाहिँ कस्तो हुँदो रहेछ, अब यो जेन्जी भने अब जो पनि जेन्जी, बुढा बाजे पनि लौरो टेक्दै आएर म पनि जेन्जी भन्दो रहेछ अहिले चाहिँ होइन। यस्तो त भएन नि त। तपाईँको त्यो लडाइँ भएको तपाईँलाई के प्रुफ छ कि के प्रमाण छ? त्यो जेन्जी नै हो हाम्रो आन्दोलनमा आएको भन्दा के प्रमाण छ? कुनै भातृ सङ्गठनहरू होला, उहाँहरूलाई पनि सम्झाउनु पर्ला हामीले। उहाँ त मेरो दाजुभाइ हो, जोसुकै होस्, नेताको छोरा नै होस्, त्यो के अरे यो हाम्रो भातृ सङ्गठनहरू के नेभी सङ्घ केहरू होइन, यिनीहरू हुँदो रहेछ नि त तपाईँको, उहाँहरू त मेरो दाजुभाइ नै हो नि त होइन। तर उहाँहरूलाई यो सचेत गराउनु पर्छ क्या हामीले, साथीहरू यस्तो होइन, अब देश बनाऊँ, अब सबैजना मिलेर देश बनाऊँ क्या, सबैजना मिलेर। म यति नै भनेँ ल है है, thank you so much. म खट्नु पर्नेछ क्या, म खट्नु पर्नेछ, म पछि भन्छु नि बरु।
एजेन्डा पछि भन्छौँ।
हजुर मेरो रिप्रेजेन्टेटिभहरू छ है।
लास्ट क्वेसन, लास्ट ल।
हजुर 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 हो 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 ए ओके हजुर हो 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 हो,
त्यो हाम्रो विषयवस्तु होइन
उहाँहरूलाई पक्राउ गरेर कारवाही
यो हाम्रो विषयवस्तु
भन्नु।
गर्ने यहाँहरूले प्रहरीले
होइन, यो विवादमा हामी जान्न भन्नुहोस्।
थाहा छ, थाहा छ।
अब यहाँले त्यो प्रहरी संरचनालाई फेरि पुनर्काममा फर्काउनलाई कसरी भूमिका खेल्नुहुन्छ पहिलो। दोस्रो कुरा, जसरी सरकार गठनको बाटो के हो भन्ने विषयमा अहिले यहाँले सामूहिक रूपमा त्यो सुशीला कार्की म्यामको नाम अगाडि सारिसक्नु भएको छ होइन, उहाँहरूले दिनुभएको सुझाव अनुसार अबको संवैधानिक प्रोसेसहरू अगाडि बढ्छ कि यहाँले छुट्टै आफ्नो केही पोइन्टहरू राख्नु भएको छ?
हजुर हजुर
दोस्रो कुरा। तेस्रो कुरा चाहिँ जुन अहिले यहाँले सार्वजनिक सुरक्षासँग जोडेर केही कन्टेन्टहरू उठाउनु भएको छ, नेपाली सेनाले यसको समन्वय गरिरहेको छ, संसद विघटनको लागि पनि संवैधानिक बाटोहरूको विकल्प खोज्नुपर्ने हुन्छ।
हजुर। तपाईँले एकदम टेक्निकल कुरा गर्नुभयो क्या, मेरो समझको बाहिर भयो।
त्यसमा चाहिँ अलिकति यहाँबाट सुन्न चाहिरहेको छ।
हजुर, त्यसमा चाहिँ होइन म भनिदिन्छु, मैले बुझिसकेँ उहाँको कुरा अलिअलि भयो नि। मैले चाहिँ के भन्न चाहेँ त्यसमा भने हजुरलाई के लाग्छ, म जस्तो मान्छे र हामी जस्तो भाइ बहिनीले प्रहरी प्रतिष्ठानको उयो बनाउन सक्छ जस्तो लाग्छ होइन? एक्ज्याक्टली, त्यसमा हामीलाई विज्ञहरू चाहिला नि त, एक्सपर्टहरू चाहिला नि त। हामीले हाम्रो एक मिस्टेक अहिले तपाईँको भविष्य हुनेवाला छ क्या। हामीले हरेक कदम सोचेर चाल्नुपर्ने छ क्या, हरेक डिसिजन सोचेर चाल्नुपर्ने छ क्या। नेपाल प्रहरी हो, म के एउटा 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 नागरिकले म तपाईँलाई भन्नु यो प्रहरी प्रशासन कसरी चल्नुपर्छ भनेर? यति मात्र हो कि प्रहरी प्रसारमा जसरी ब्याग ब्यागमा लगेर लिएर तपाईँको पैसाहरू दिइरहेछ, सानो हवलदारको दुःख होइन देखि माथिसम्मको होइन, त्यो सबै दुःखहरू बुझ्ने गरी हामीले यिनीहरूलाई बनाउनु पर्छ जस्तो लाग्छ मेरो चाहिँ त्यो हो। तर त्यो कसरी बनाउनु त उनीहरूको जिम्मा होला नि त होइन र? त्यो त म प्रहरी होइन नि त होइन। यो सुरक्षाहरूको कुराहरूमा उहाँहरूको निकायहरूले गर्छ र हामी एक्सपर्ट्सहरूको सल्लाह लिएर हामी जान्छौँ, किन हामी त गाइडेन्स चाहियो नि त, हामी त परिपक्व मान्छे त होइन नि त होइन। त्यही भएर यो सबै एक्सपर्ट्सहरूलाई राखेर उहाँहरूको सल्लाह सुझाव लिएर पब्लिकसँग नै कुरा बुझेर अनि बल्ल हामी अगाडि बढ्छौँ है। हस्, धन्यवाद।
Thank you दाइ, thank you. चप्पल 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 ल्याइदिन्छ नि।
पत्रकार साथीहरू, सुदनजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much सुदनजी। एउटा महत्त्वपूर्ण पत्रकार सम्मेलन भएको छ। तपाईँ बोल्ने, तपाईँ बोल्ने।
अब सुन्नुहोस् ल, सुन्नुहोस्, एकैछिन बस्नु, सुन्नुहोस्। म सर्टेन कुराहरू भन्न चाहन्छु, एकैछिन, यो सकिनुभन्दा अगाडि, एकैछिन, यो सकिनुभन्दा अगाडि एउटा सानो कुरा मैले लास्टमा भन्न चाहेँ। सकिनुभन्दा अगाडि प्लिज एकैछिन खोलिदिनु होला, प्लिज एकैछिन खोलिदिनु होला, खोलिदिने टाइम दिनु प्लिज,
प्लिज साथीहरू धैर्य गर्नुहोस्,
ठिक छ?
साथीहरू धैर्य गर्नुहोस्।
हामी सबैजना जेन्जी हौँ, तपाईँहरूलाई थाहा छ, रियल जेन्जी हौँ पनि तपाईँहरूलाई आज थाहा भयो। र अब यो जेन्जीमा जति पनि आएर आबद्ध भएर हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ, तपाईँहरूलाई प्लेटफर्म ओपन छ। हामीले देश कसरी बनाउने अब हाम्रो हातमा छ, प्लिज सबैजना आइदिनु होला। र अर्को कुरा, आज पनि हामीले यहाँ बोल्दै गर्दाखेरि दुई चारवटा कुराहरू केहीमा भुल भयो होला, मिस्टेक भएको छ भने त्यो कुराहरूलाई मात्र एड्रेस गरेर प्लिज तपाईँहरूले फल्स न्युजहरू चाहिँ नफैलाइदिनु होला। हाम्रो मन एकदमै सफा तरिकाले हामीले देशलाई कसरी राम्रो गतिमा राम्रो ढङ्गमा अगाडि बढाउने भनेर हामी लागेको लागै छौँ, लागेको लागै छौँ। यस्तो मोटिभेसनलाई तपाईँहरूले सानतिनो कुराहरूको यस्तो यो भाइरलको लागि, भ्युजको लागि नराम्रो हुन्छ नि, अब मिडियाहरूले नराम्रो तरिकाले नै प्रस्तुति देखाएर हामीलाई डिमोटिभेट नगरिदिनु होला। यो बेलामा सबैको हामीले साथ र सपोर्ट मागिरहेका छौँ। ऋषि सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीलाई यतिमा आएर आज प्रेसमिटको लागि सहयोग गरिदिनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much everyone, please.